कपिलवस्तुको शिवराज नगरपालिका ७ जवाभारीमा केपीएल प्रिमियर कप 2081 सम्पन्न भएको छ। बाँकी समाचार अबको क्रममा। माघ 12 गतेदेखि सुरु भएको केपीएल प्रिमियर कप विधिवत रूपमा सम्पन्न भएको छ। युवा अमन सामाजिक विकास केन्द्र, अर्स चेरिटेबल फाउन्डेसन र नेपाल सामाजिक मञ्चको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा कृष्णनगर नगरपालिकाका विभिन्न वडा र शिवराज नगरपालिकाका विभिन्न वडाहरूको आयोजना रहेको थियो। समापन समारोहमा लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला कानुन मन्त्री आदेश अग्रवालले केपीएल प्रिमियर कप आयोजकलाई धन्यवाद दिँदै प्रदेश सरकारबाट विशेष सहयोग गर्ने आश्वासन दिनुभयो। मन्त्री अग्रवालले कपिलवस्तुका खेलाडीहरूलाई प्रदेश सरकारबाट विशेष सहयोग गर्ने बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री अर्जुन कुमार केसीले खेलाडीहरूको आत्मबल बढाउनका लागि आफूले सक्दो पहल गर्ने बताउनुभयो। यस क्षेत्रमा ऐतिहासिक रूपमा केपीएल प्रिमियर कप भएको भन्दै सांसद केसीले आयोजकलाई धन्यवाद समेत दिनुभयो। पूर्व मन्त्री ईश्वर दयाल मिश्रले कपिलवस्तुको पछाडि परेको क्षेत्रमा यस्ता खेल आयोजना गरिनु आफैमा महत्त्वपूर्ण भएको भन्दै प्रशंसा व्यक्त गर्नुभयो। आउने दिनमा पनि यस्ता रचनात्मक क्रियाकलापतर्फ युवाहरू लाग्नुपर्ने पूर्व मन्त्री मिश्रको भनाइरहेको थियो। बिहिबारको समापन खेलमा कपिलवस्तुको कृष्णनगर नगरपालिकाको बहादुरगञ्ज र शिवराज नगरपालिकाको मोतीनगर बीच प्रतिस्पर्धा भएको थियो। क्रिकेट खेलमा मोतीनगरले बहादुरगञ्जलाई हराउँदै च्याम्पियनसिपको उपाधि हात पारेको खेल संयोजक रहिस शाहले बताउनुभयो। मोतीनगरले 131 रनको टार्गेट दिएको थियो। बहादुरगञ्ज 56 रनमा मात्रै अल आउट हुँदा केपीएल प्रिमियर कपको च्याम्पियनसिप मोतीनगर भएको थियो। मोतीनगरले 1,01,000 नगद पुरस्कार जितेको छ। उपविजेता कृष्णनगरको बहादुरगञ्जले रु 51,000 जितेको इन्डो नेपाल सामाजिक मञ्चका अध्यक्ष अक्रम पठानले बताउनुभयो। माघ 12 गतेबाट सुरु भएको प्रतियोगितामा कपिलवस्तुका 25 भन्दा बढी समूहले सहभागिता जनाए। आयोजक मिर्जा राशिद बेगले बताउनुभयो। Man of the series Lumbini Pradesh प्रहरीको क्रिकेट खेलाडी युवराज सेनले जितेका थिए। युवा अमन सामाजिक संस्थाका अध्यक्ष बद्रे आलम शाह र कम्पेन्टर मकबुल आलमले समेत केपीएल प्रिमियर कपमा विशेष योगदान पुर्याउनु भएको थियो।